अब हामीहरू परमेश्वरको वचन सुन्न जाँदैछौँ अनि जति सक्दो हामीहरू जुन ठाउँमा बसेका छौँ त्यही नै बसौँ, राम्ररी प्रभुको वचन सुनौँ अनि मनन गरौँ। आज बिहान प्रभुले तपाईँ अनि मलाई के भन्न लाग्नु भएको छ त्यो हामी राम्ररी ध्यान दिएर सुन्नेछौँ। परम प्रभु परमेश्वरले हामीलाई प्यार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ अनि हाम्रो भलाइको निम्ति नै परम प्रभु परमेश्वरले हामीलाई कति आज्ञाहरू दिनुहुन्छ। यसो गर, यसो नगर, यसो गर, यसो नगर भनिकन परमेश्वरले हामीलाई आज्ञा दिनुहुन्छ। परमेश्वरको वचनद्वारा नै यी आज्ञाहरू हामीले पाउन सक्दछौँ। कति अवस्थामा परम प्रभु परमेश्वरले दर्शन दिएर नै होला, कति अवस्थामा सपनाद्वारा होला, कति अवस्थामा अरू प्रकारले नै पनि होला, परमेश्वरले हामीलाई आज्ञा दिनुहुन्छ अनि यो चाहिँ हाम्रो भलाइको निम्ति हो। अनि यदि हामीले परमेश्वरका ती आज्ञाहरू पालन गर्यौं भनेदेखि हामीले आशिष पाउँछौं। यदि ती आज्ञाहरू पालन गरेनौं, हामीले अटेर गर्यौं, ढिट गर्यौं, परमेश्वरले भनेको कुरा मान्दै मानेनौं भनेदेखि पनि परमेश्वरले हामीलाई प्यार चाहिँ गरिराख्नु नै हुन्छ। हामीलाई परमेश्वरले त्याग्नुहुन्न, हामीलाई परमेश्वरले क्षमा दिनुहुन्छ। उहाँ दयालु प्रेमी परमेश्वर हुनुहुन्छ। तर परमेश्वरले दिनुभएका आज्ञाहरू पालन नगरेको हुँदा हामीले परमेश्वरको आशिषहरू, धेरै आशिषहरू पाउन सक्दैनौँ। आज बिहान एक दुईवटा यस्ता कुराहरू म तपाईँहरूको अगाडि राख्न लागेको छु। यूहन्नाको सुसमाचार त्यसको 21 अध्यायमा, यूहन्नाको सुसमाचार 21 अध्यायको 15, 16 अनि 17 पदमा म तपाईँहरूलाई पढ्न लागेको छु। यो चाहिँ प्रभु येशू ख्रीष्टले सिमोन पत्रुससँग भेटेको कुरो यहाँ लेखिएको छ। सिमोन पत्रुस आफ्ना साथीहरूसँग प्रभुलाई भेट्नलाई आएको थियो, प्रभुलाई भेट्न सकेन। अनि सिमोन पत्रुस फेरि आफ्ना साथीहरूलाई भन्दछ, तिमीहरू जेसुकै गर्छ गर, म चाहिँ जाल हान्न गएँ, म माछा मार्न गएँ। त्यही सिमोन पत्रुस जसलाई 3 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले भन्नुभयो भएको थियो, मेरो पछि लाग, म तिमीलाई मान्छेहरू पक्रने जलहारी तुल्याउँछु भनेर प्रभुले भन्नुभएको, त्यही सिमोन पत्रुस प्रभुलाई 3 पल्ट इन्कार गर्ने, म प्रभुलाई चिन्दिनँ, उहाँलाई चिन्दिनँ भनेर भन्ने त्यही सिमोन पत्रुस गइकन तिबरियासको झिलमा आफ्ना साथीहरूलाई उसले भन्दछ, तिमीहरू जेसुकै गर्छ गर, म चाहिँ माछा मार्न गएँ। अनि साथीहरू पनि माछा मार्न गए। रातभरि जाल हाने, एउटै पनि माछा पाउन सकेनन्। पछिबाट प्रभुले तिनीहरूलाई भन्नुभयो, दाहिनेपट्टि जाल हान, अनि तिनीहरू धेरै माछा पक्रन सके। तर म तपाईँलाई पढ्न लागेको कुरो चाहिँ त्यसपछिको प्रभुको भेट सिमोनसँग, यूहन्ना 21 अध्यायको 15 पददेखि 17 सम्म। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ।
यो घटना तपाईँले जानिराख्नु भएकै कुरो हो। येशू प्रभुले सिमोनलाई भन्छ, ए योहानेसको छोरो सिमोन, के तिमी मलाई यी सबैलाई भन्दा बढी प्रेम गर्छौ? अनि पत्रुसले भन्दैछ, ज्यू प्रभु, म तपाईँलाई माया गर्छु। दोस्रो चोटि प्रभुले फेरि सोध्नुभयो, ए योहानेसको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? दोस्रो पल्ट पनि पत्रुसले भन्यो, ज्यू प्रभु, म तपाईँलाई माया गर्छु। प्रभु भन्नुहुन्छ, तिमी मलाई प्रेम गर्छौ? पत्रुस भन्नुहुन्छ, म तपाईँलाई माया गर्छु। दोस्रो पल्ट पनि के तिमी मलाई प्रेम गर्छौ? पत्रुस भन्नुहुन्छ, म तपाईँलाई माया गर्छु। अनि तेस्रो पल्ट प्रभु तल झरेर आउनुहुन्छ पत्रुसकै स्तरमा, अनि प्रभुलाई सोध्नुहुन्छ, हे योहानेसको छोरो सिमोन, के तिमी मलाई माया गर्दछौ, प्रेम गर्दछौ? प्रेम गर्दछौ? दुईचोटि सोध्नुभयो। पत्रुसले पनि, होइन प्रभु, म त तपाईँलाई माया गर्छु, म त तपाईँलाई माया गर्छु। प्रभु तल ओर्लेर आउनुभयो अनि पत्रुसलाई भन्नुभयो, ए योहानेसको छोरो सिमोन, के तिमी मलाई माया गर्छौ? 17 पदमा लेखेको छ, उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, योहानेसको छोरो सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। भाइ बहिनीहरू, प्रभु भन्नुहुन्छ के तिमी मलाई प्रेम गर्छौ? अनि तपाईँ भन्नुहुन्छ म तपाईँलाई माया गर्छु, माया गर्छु, माया गर्छु मात्र भन्नुहुन्छ भने एक दिन प्रभुले तपाईँलाई सोध्नुहुनेछ, के तिमी मलाई माया गर्छौ? माया चाहिँ प्रेम जतिको ठुलो होइन प्रियहरू हो। प्रेम भनेको प्रेम हो, माया भनेको त्योभन्दा अझ अलिकति थोरै कम्ती हो। अनि आज प्रभु त्यस प्रकारले सोध्नुहुन्छ सिमोनलाई, के तिमी मलाई माया गर्छौ? अनि सिमोन दुखित भयो। किन पत्रुसले भन्न सकेन प्रभु म तपाईँलाई प्रेम गर्छु? किन भन्न सकेन? याद छ तपाईँलाई? किनकि पत्रुसले प्रभुलाई तीनपल्ट इन्कार गरिसकेको, किनकि पत्रुसले प्रभुलाई फेरि भनेको थियो, प्रभुले भन्नुभएको मेरो पछि लाग, म तिमीलाई माछाहरू मान्छेहरू पक्रने मछुवा तुल्याउँछु। अनि उसले फेरि त्यही जाल, त्यही डुङ्गा, तिनै कुराहरूलाई लिएर भनेको थियो म माछा मार्न जान्छु भनेको। त्यहाँ पनि उसले प्रभुलाई अस्वीकार गरेको। यसकारण पत्रुसको हृदयमा पत्रुसले भन्दछ, मसित प्रेम छैन, मसित माया मात्रै, मसित माया मात्रै। त्यो लङ्गडो मानिसलाई पत्रुसले भनेको थियो, प्रेरितको 3 अध्यायमा पढ्छौँ, सुन चाँदी मसित छैन अनि नभएको कुरो म तिमीलाई दिन सक्दिनँ। सुन चाँदी मसित छैन, म तिमीलाई सुन चाँदी दिन सक्दिनँ, पैसा दिन सक्दिनँ, किनकि मसित पैसा छैन। जुन कुरो तपाईँसँग छैन त्यो तपाईँले दिन सक्नुहुन्न। अनि मलाई लाग्छ पत्रुससँग प्रेम थिएन कि क्या र, माया मात्रै थियो होला, प्रेम थिएन होला पत्रुससँग। आज त्यो बहाना तपाईँ र मलाई छैन, त्यो बहाना तपाईँ र मलाई छैन। किनकि रोमी 5:5 भन्दछ, पवित्र आत्माद्वारा परमेश्वरको आगापे प्रेम हामीको हृदयमा खन्याइएको छ। माया मात्र छैन यहाँ, यहाँभित्र आगापे प्रेम छ, परमेश्वरको आगापे प्रेम, जुन प्रेम लिएर ख्रीष्ट येशू प्रभुले तपाईँ र म जस्ता पापीहरूको लागि आफ्नो प्राण क्रुसमा बलिदान दिनुभयो। जुन प्रेम लिएर प्रभु येशू ख्रीष्टले तपाईँ र म पापीहरूको लागि आफ्नो रगत बगाउनु भयो, त्यही प्रेम, त्यही आगापे प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा खन्याइएको छ। यसकारण हामीलाई बहाना छैन। पत्रुसलाई त बहाना थियो, त्यति बेलामा पत्रुसले पवित्र आत्माको भरपुरी पाएकै थिएन। पन्तेकोस्तको अनुभवभन्दा अगाडिको कुरो हो यो। त्यसपछिबाट मात्रै पत्रुसले त पवित्र आत्माको बप्तिस्मा पायो पन्तेकोस्तको दिनमा।
अनि पवित्र आत्माद्वारा परमेश्वरको प्रेम, आगापे प्रेम पत्रुसको हृदयमा खन्याइयो। तपाईँ र मलाई बहाना छैन प्रियहरू। प्रभुले प्रेम माग्नुहुन्छ, होइन प्रभु म तपाईँलाई माया दिन्छु, म तपाईँलाई। यहाँ आज हामी जम्मा भएका छौँ नि, यो के को लागि याद छ तपाईँलाई? चाहे माया, प्रभुलाई माया दिनलाई आएका हौँ हामीहरू। स्तुति प्रशंसामा भाग लियौँ, वचन सुन्छौँ, डालोमा अलिकति भेटी पनि लगायौँ। यो चाहिँ माया मात्रै होला, माया मात्रै होला, माया मात्रै होला। प्रभुको सेवा सङ्गतिमा हुने, घरेलु सङ्गतिमा जाने, प्रार्थना सभामा जाने, यस्ता खालको चाहिँ खालि माया मात्र होला। प्रभुलाई त्यतिमा सन्तुष्टि छैन। प्रभु भन्नुहुन्छ के तिमी मलाई प्रेम गर्छौ? पत्रुसले त भन्नै सकेन, प्रभु मसित माया मात्र छ, म तपाईँलाई माया मात्र दिन सक्छु, म तपाईँलाई प्रेम दिन सक्छु। आज तपाईँ र मैले यो कुरो भन्न सक्दैनौँ प्रियहरू, यो कुरो भन्न सक्दैनौँ, किनकि हामीले पवित्र आत्माको बप्तिस्मा पाएका छौँ, पन्तेकोस्तको अनुभव हाम्रो। अनि रोमी 5:5 अनुसार परमेश्वरको आगापे प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा खन्याइएको छ। यहाँ माया मात्र छैन, यहाँ प्रेम छ, आगापे प्रेम छ यहाँ। अनि आज प्रभु भन्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? तपाईँ कन्जुस्याइ गर्दै हुनुहुन्छ। माया यहाँ राखेर, प्रेम राखेर पनि तपाईँ प्रभुलाई खालि माया मात्र दिँदै हुनुहुन्छ, माया मात्र दिने हुनुहुन्छ। एक दिन याद छ तपाईँलाई, यो बाइबलमा लेखेको कुरो होइन, एक दिन रोममा पत्रुस थियो, अनि त्यहाँ धेरै सतावट आयो। क्रिस्चियनहरूलाई उनीहरूले पक्रेर खाँबोमा बाँधेर रोगन लगाएर जलाउन लागे, आगोको भट्टीमा फालिदिए, उम्लँदै गरेको तेलमा फालिदिए, डरलाग्दो भयो, सिंहका खोरमा लगाउन लागे, क्रिस्चियनहरूको बिचमा हाहाकार भयो। अनि त्यस्तो अवस्थामा यही पत्रुस यो भागेर जान लागेको थियो, रोमबाट भागेर जान लागेको, माथि उक्लेर जान लागेको थियो। त्यति बेलामा सबै मानिसहरू भागेर, क्रिस्चियनहरू सबै रोमबाट धेरैजना भागेर जान लागेका थिए। अनि पत्रुस पनि भागेर जान लागेको थियो। माथि डाँडामा पत्रुस जान लागेको थियो। झन् एकजना मानिस छेउबाट गएको उसलाई पत्रुसलाई थाहा भयो। अनि पत्रुसले यसो हेऱ्यो, चिने चिने जस्तो लाग्यो। अनि पत्रुस टक्क उभियो। अनि गइकन पत्रुसले त्यो मान्छेलाई, दाइ म चिने चिने जस्तो हो नि। अनि पत्रुसले भन्यो, तपाईँ कहाँ जानुहुँदैछ, कहाँ जानुहुँदैछ तपाईँ? को वादेश भन्छ, तपाईँ कहाँ जानुहुँदैछ? अनि त्यो मान्छे यसो हेऱ्यो पत्रुसले, उहाँ त येशू प्रभु हुनुहुन्छ। अनि प्रभुले भन्यो पत्रुसलाई, म रोम सहरमा दोस्रो चोटि क्रुसमा झुन्डिनलाई म जान लागेको छु। म रोम सहरमा दोस्रो चोटि क्रुसमा मर्नलाई जान लागेको छु। अनि पत्रुसले हेर्दा हेर्दै अनि अन्तर्धाम हुनुभयो। उहाँ खालि पत्रुसले त एउटा दर्शन मात्रै देखेको रहेछ। अनि त्यहाँ प्रभु त्यही नै बिलाउनु भयो। अनि पत्रुसलाई त्यस्तो झस्को आयो, म त फेरि भागेर पो जान लागेको रहेछु। अघि महायाजकको आँगनमा मैले प्रभुलाई इन्कार गरेँ, अनि फेरि आज रोममा प्रभुलाई इन्कार गरेर म त भाग्न लागेको रहेछु। अनि पत्रुस फर्केर गयो, रोममा फर्केर गयो। अनि रोमी सिपाहीहरूले पत्रुसलाई पक्रे। अनि रोमी सिपाहीहरूले पत्रुसलाई बाहिर लिएर गए। अनि रोमी सिपाहीहरूले क्रुसमा झुन्डाउनलाई पत्रुसलाई किला ठोकिदिए हातमा, पाउमा। अनि त्यहाँदेखि झुन्डाउनलाई माथि गर्दा पत्रुसले भन्दछन्, तिमीहरूले मेरो प्रभुलाई यसरी नै क्रुसमा झुन्डाएर मार्यौ, म मेरो प्रभु जतिको योग्य होइन, मलाई तिमीहरूले उँधो मुन्टो पारेर झुन्डाऊ। पत्रुसले त्यस दिन येशू प्रभुलाई, युहानेसको छोरो सिमोनले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रेम दिनु, किनकि उसको हृदयमा माया मात्रै थिएन, उसको हृदयमा प्रेम। आज कतिजना हाम्रा भाइ बहिनीहरूको हृदयमा प्रभुप्रति त्यस प्रकारको प्रेम छ। खालि माया माया माया, प्रभुलाई माया मात्रै पुग्दैन, प्रभु तपाईँको प्रेम चाहनुहुन्छ। अनि आज हामी कतिजना तयार छौँ प्रभुलाई आफ्नो प्रेम दिनका लागि? कतिजना तयार? आज बिहानको पाठ मेरो यही पाठ हुनेछ।
म तपाईलाई बाइबलबाट देखाउने छु। ओ परमप्रभु परमेश्वरले आज्ञा गर्नुहुन्छ, अनि जब त्यो आज्ञाको उल्लङ्घन गर्छौँ हामीहरू, अनि हामी मान्दैनौँ, अटेर गर्छौँ, ढिट गर्छौँ, अनि प्रभु आफै तल ओर्लेर आउनुहुन्छ अनि तपाईँ र मलाई अनुमति दिनुहुन्छ, तपाईँ र मलाई अनुमति दिनुहुन्छ। धेरै क्रिस्चियनहरू आज प्रभुको आज्ञा पालन गरेर जिराखेका छैनन्। प्रभुबाट अनुमति लिएर, प्रभु म यो गरौँ, प्रभु म त्यहाँ जाउँ, प्रभु म त्यो खाउँ, प्रभु म क्रिस्चियन भएर मैले यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, अनि प्रभुलाई दङ्ग्याउने दङ्ग्याउने, प्रभुलाई दङ्ग्याएर दङ्ग्याएर अनुमति लिएर जिराख्ने क्रिस्चियनहरू आज मण्डलीमा हामीहरू धेरै भयौँ। प्रभुको इच्छा आज्ञा भएर आयो, मेरो इच्छा अनुमति माग्नका लागि अघि गयो। प्रभु म गरौँ, प्रभु म जाउँ, प्रभु म खाउँ। अनि प्रभु भन्नुहुन्छ, यदि त त्यस्तै चाहन्छस् भने गर, त्यसै खान चाहन्छस् भने खा, जान चाहन्छस् भने जा। त्यो प्रभुको आज्ञा होइन, त्यो प्रभुको अनुमति हो। अनि आज धेरै क्रिस्चियनहरू प्रभुको आज्ञा पालन नगरेर प्रभुको अनुमतिमा जीवन जिराखेका। प्रभुले तपाईँको स्वतन्त्र इच्छाको कदर गर्नुहुन्छ भाइ बहिनीहरू हो। हामीहरूलाई प्रभुले मसिन बनाउनु भएन, हामीहरूलाई प्रभुले मानिस बनाउनु भयो, स्वतन्त्र इच्छा दिनुभयो। अनि त्यो स्वतन्त्र इच्छाको कदर गर्नुहुन्छ प्रभुले। यदि हामी आफ्नो स्वतन्त्र इच्छा प्रभुलाई समर्पण गर्दैनौँ भनेदेखि प्रभुले त्यो स्वतन्त्र इच्छा हामीलाई पुरा गर्नका लागि छोडिदिनुहुन्छ अनि अनुमति दिनुहुन्छ, आज्ञा होइन। अनि आज तपाईँ र म चाहिँ यदि साँच्चै नै प्रभुलाई प्रेम गर्छौँ भने प्रभुले दिनुभएको आज्ञा पालन गर्छौँ। हामीहरू होइन प्रभु मलाई त यस्तो गर्नु मन परेको छ, गरौँ, गर्नु दिनुहोस् न, अनुमति दिनुहोस् न। अनुमति होइन, अनुमति होइन प्रभु, तपाईँको आज्ञा मलाई चाहियो। तपाईँले जा भन्नुहुन्छ भने जान्छु, नखा भन्नुहुन्छ भने म खान्न, नगर भन्नुहुन्छ भने म गर्दिनँ, गर भन्नुहुन्छ भने म गर्छु, तर म तपाईँको अनुमति चाहन्छु, तपाईँको आज्ञा चाहन्छु। भाइ बहिनीहरू, प्रभुले कहिल्यै पनि तपाईँ र मलाई कर गर्नुहुन्न, जबरजस्ती करमा पारेर प्रभुले केही कुरो गर्नुहुन्न। तपाईँ र मलाई प्रभुले अनुमति चाहिँ दिनुहुन्छ यदि हामीले अटेर गर्यौँ भने। अब म बाइबलका एक दुईवटा अरू कुराहरू तपाईँहरूलाई बताउँछु। याद छ तपाईँहरूलाई, परमप्रभु परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको मुलुकमा लैजानलाई परमप्रभु परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भयो। परमप्रभुको इच्छा के थियो? यी मानिसहरू चाहिँ मिश्र देशबाट निस्केर आएका मानिसहरू, यिनीहरू प्रतिज्ञाको मुलुकमा पुगुन्, परमेश्वरको इच्छा यो थियो। तर गन्तीको 32 अध्यायमा हेर्नुहोस्, गन्तीको 32 अध्यायमा रुबेन गादका सन्तानहरू, मनस्सेका सन्तानहरूले के भन्यो भनेदेखि, नै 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 नै, हामीहरू प्रतिज्ञाको मुलुकमा जान चाहँदैनौँ, हामी यर्दन पारी जान चाहँदैनौँ, हामीलाई यतै यर्दनको वारीपट्टि बस्न मन पर्यो। हाम्रो इच्छा चाहिँ प्रतिज्ञाको मुलुकमा यर्दन पारी जाने होइन, त्यो चाहिँ तपाईँको इच्छा हो परमेश्वर, तर हामीलाई चाहिँ यर्दनको वारी बस्न मन पर्यो, किनकि यहाँ चाहिँ धेरै चरनी रहेछ, हाम्रो धेरै गाई बस्तु भेडा बाख्राहरू छन्, यसकारण यो चाहिँ हाम्रो लागि राम्रो ठाउँ, हामीले छानेको ठाउँ चाहिँ यो, तपाईँले छान्नु भएको ठाउँ चाहिँ यर्दन पारी प्रतिज्ञाको मुलुक हो, तर त्यहाँ हामी जान चाहन्नौँ, हामीहरू यतै बस्न चाहन्छौँ। अनि परमप्रभु परमेश्वरले रुबेनी, गादी र मनस्सेका आधा कुलकाहरूलाई प्रतिज्ञाको मुलुकमा घिस्याएर लैजानु भएन, यिनीहरूलाई यर्दन पारी नै, यर्दन वारी नै राख्नुभयो। गन्तीको 32 अध्याय म 1 देखि 5 पदसम्म पढिदिन्छु। रुबेनका सन्तान र गादका सन्तानका बथानका बथान गाई बस्तु थिए। तिनीहरूले याजेर र गिलाद गौचरणको लागि उपयुक्त रहेछ भनी देखे। यसैले गाद र रुबेनका सन्तान मोशा, पुजारी एलाजार र समुदायका नायकहरू कहाँ आएर यसो भने, अतारोत, दिबोन, याजेर, निम्रा, हेस्बोन, एलाले, सबान, नबो र बओन यी देशलाई परमप्रभुले इस्राएलीहरूका समुदायका सामु नष्ट गर्नुभएको थियो र गौचरणको लागि उपयुक्त जग्गा पनि रहेछ। हामीसँग गाई बस्तुहरू पनि छन्। यदि हामीमाथि तपाईँको निगाह भए यो देश हाम्रो अधिकारमा गर्न दिनुहोस्, हामीलाई यर्दन पारी चाहिँ नलैजानुहोस्। रुबेन, गाद, मनस्सेका आधा कुलका यिनीहरू यर्दन पारी जान मानेनन्। परमेश्वरको इच्छा चाहिँ यर्दन पारी प्रतिज्ञाको मुलुक, यिनीहरूको इच्छा चाहिँ यर्दन वारी नै। अनि परमेश्वरले यिनीहरूलाई घिस्याएर लगेन। परमेश्वरले यिनीहरूलाई घिस्याएर लगेन। यिनीहरूको स्वतन्त्र इच्छाको कदर गर्नुभयो परमेश्वरले। रुबेनी, गादी, मनस्सेका आधा कुलका मानिसहरू यिनीहरू प्रतिज्ञाको मुलुकमा परमेश्वरको इच्छाको ठाउँमा जान चाहेनन्। आफ्नै इच्छाले रोजेका ठाउँमा यिनीहरू बसे। भाइ बहिनीहरू, परमेश्वरले कहिल्यै पनि हामीलाई जबरजस्ती गर्नुहुन्न। रोमीहरूलाई लेखेको पत्र 8 अध्यायको 14 पदमा लेखेको छ, जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका पुत्रहरू हुन्। जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन्, डोर्याएका हुन्छन्। डोर्याउनु भनेको याद छ तपाईँलाई? हातमा पक्रेर यता आइज, यहाँ खाल्डो छ, यहाँ चिप्लो छ, यहाँ यसरी डोर्याउनु भनेको चाहिँ त्यो हो। पवित्र आत्माले जतिजनालाई डोर्याएका हुन्छन् तिनीहरूले परमेश्वरका छोराहरू हुन्। साना नानीलाई त डोर्याउन पर्दैन, काखमा बोकेको छ, हातमा बोकेको छ भने त्यो नानीलाई डोर्याउन पर्दैन, किनकि त्यो नानी हिँड्न सक्दैन। डोर्याउने चाहिँ तिनीहरूलाई हो जुनहरू आफ्नै खुट्टामा उभ्न सक्छन्, हिँड्न सक्छन्, तिनीहरूलाई डोर्याउने कुरो हो। तर यदि कोही थचक्क बसिदियो, ऊ त्यहाँबाट चल्न मानेन भनेदेखि त्यो मान्छेलाई डोर्याउने कुरो हुँदैन, त्यो मान्छेलाई घिस्याउन सकिन्छ। ऊ हिँड्न चाहँदैन तर पनि उसलाई घिस्याउन सकिन्छ। अनि परमेश्वर पवित्र आत्माले कहिल्यै पनि तपाईँ र मलाई घिस्याउनु हुन्न। तपाईँ र म भुइँमा थचक्क बस्छौँ भनेदेखि पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई त्यहाँबाट घिस्याएर आशिषको ठाउँमा लैजानुहुन्न। डोर्याएकाहरू जुनहरू आफ्नै गोडामा उभिएका छन्, जुनहरू भन्छन् जतातिर तपाईँले मलाई लैजानुहुन्छ म आज्ञाकारी हुन्छु, म आफैलाई तपाईँमा समर्पण गर्छु, तपाईँको अधीनतामा आफैलाई राख्छु, अनि जतातिर तपाईँले लैजानुहुन्छ म त्यतातिर जान्छु भन्नेहरूलाई पवित्र आत्माले डोर्याउँछ। यिनीहरू नै परमेश्वरका छोराहरू, बढेका छोरा। रुबेनी, गादी र मनस्सेका आधा कुलका मानिसहरू उनीहरूले प्रतिज्ञाको मुलुकमा जान पाएनन्। हो, आशिष त भयो उनीहरूलाई, तर परमेश्वरले राखिदिनु भएको आशिष उनीहरूले पाएनन्। परमेश्वरले राखिदिनु भएको आशिष चाहिँ यर्दन पारी हो, यर्दनको वारी होइन। तर जहाँ उनीहरू परमेश्वरले राखिदिनु भएको त्यो ठुलो आशिषलाई उनीहरूले चाहेनन्, उनीहरूले इच्छा गरेको थोरै आशिषमा नै सन्तुष्ट भए। परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको मुलुकमा घिस्याएर लैजानु भयो। आज धेरैजना रुबेनी, गादी, मनस्सेका आधा कुलका मानिसहरू हाम्रा बीचमा छन्। तपाईँको जीवनमा आत्मिक प्रगति छैन। आजको 5 वर्ष अगाडि जुन आत्मिक अवस्थामा हुनुहुन्थ्यो आज पनि त्यही अवस्थामा हुनुहुन्छ। अनि तपाईँ ढुक्कै हुनुहुन्छ, सेवा सङ्गतिमा आउनुहुन्छ, भन्नुहुन्छ धेरै आशिष पाएँ चाहिँ भन्नुहुन्छ, तपाईँको जीवनमा केही आशिष छैन। किन आशिष छैन याद छ तपाईँलाई? किनकि तपाईँ थचक्क बस्नु भएको छ। अनि पवित्र आत्माले तपाईँलाई घिस्याएर लैजानु, तपाईँ हिँड्न चाहनु, हिँड्नु पर्यो, हिँड्न पर्यो। अघि नै मैले भनिहालेँ नि तपाईँलाई, परमेश्वरले आज्ञा गर्नुहुन्छ अनि परमेश्वरको आज्ञा हामीले पालन गर्यौँ भनेदेखि हामीले परमेश्वरको आशिष पाउँछौँ। तर हामीले अटेर गर्यौँ, ढिट गर्यौँ भनेदेखि हामी डङ्गाइरह्यौँ, फेरि पनि त्यही आफ्नै इच्छा परमेश्वरको अगाडि जाहेर गर्यौँ, जाउँ कि नजाउँ, खाउँ कि नखाउँ, यस्तै खालको प्रार्थना गरिरहौँ। उपवास पनि बस्यौँ, बाइबल पनि पढ्यौँ, बाइबलका पदहरू पनि पल्टाएर हेऱ्यौँ, मैले चाहेको कुरो गर्न पाउँछु कि पाउँदिनँ भनेर बाइबलका पदहरू लिएर पुष्टि खोजी हिँड्यौँ हामीले, कहीँबाट बाइबलको पद पाइन्छ कि परमेश्वरले भन्नुभएको कुरो। त्यस्तो प्रकारले हुँदैन प्रियहरू, हुँदैन। परमेश्वरको आज्ञा तपाईँले पाउनुभयो भने यो आज्ञा तपाईँले पालन गर्नुपर्छ। गन्तीको 22 अध्यायमा हेर्नुहोस् न, गन्तीको 22 अध्यायमा यो कुरो धेरैपल्ट हामीले सुनिसकेका छौँ। अगमवक्ता बिलामको बारेमा त्यहाँ लेखिएको छ। बालाक राजाले, मोआबको राजा बालाकले बिलाम अगमवक्तालाई बोलाइ पठाएको, धेरै मानिसहरू मिश्र देशबाट आएका छन्, तिनीहरू तल बेसी भरि छन्, अनि तिनीहरूलाई सराप्नलाई आओ, तिमीले सरापेका मानिसहरूले सराप पाउँछन्, तिमीले आशिष दिएका मानिसहरूले आशिष पाउँछन् भन्ने त्यस्तो खालको हामीले सुनेका छौँ। यसकारण आएर यी मानिसहरूलाई सरापिदेऊ, यी मानिसहरूलाई सराप, यी बाहिरबाट आएकाहरू, अनि तिम्रो सराप लाग्यो भनेदेखि म यिनीहरूलाई सजिलैसँग जित्न सक्नेछु। बालाक राजाले, मोआबको राजाले बिलामलाई बोलाइ पठाएको। अनि म तपाईँहरूलाई सबै कुरो पढ्ने समय छैन, तपाईँहरूले घरमा पढ्न सक्नुहुन्छ। गन्तीको 22 अध्याय, 23 अध्याय, 24 अध्यायमा त्यो लेखिएको छ। गन्तीको 22 अध्यायको 12 पद हेर्नुहोस्। औ परमेश्वरले बिलामलाई भन्नुभयो, त तिनीहरूसँग नजा, तैँले त्यो जातिलाई नसराप, किनकि तिनीहरू आशिषित छन्। परमेश्वरले बिलामलाई स्पष्ट गरिकन भन्नुभयो, त तिनीहरूसँग नजा, बालाकका मानिसहरूसँग नजा, तैँले त्यो जातिलाई नसराप, इजरायली जातिलाई नसराप, किनकि तिनीहरू आशिषित छन्, परमेश्वरले भन्नुभएको। 13 पददेखि, तब बिलाम बिहान सबेरै उठे र बालाकका प्रतिनिधिहरूलाई भने, तपाईँहरू आफ्नो देशमा जानुहोस्, किनकि मलाई तपाईँका साथमा जान दिन परमप्रभुले इन्कार गर्नुभयो। अनि मोआबका ती प्रतिनिधिहरू बालाक कहाँ गएर भने, बिलाम हामीसित आउन राजी भएनन्। 15 पद, तब बालाकले फेरि पनि धेरै र तीभन्दा ठुला दर्जाका प्रतिनिधिहरू पठाए। तिनीहरू बिलाम कहाँ आएर भने, सिप्पोरका छोरा बालाक यसो भन्नुहुन्छ, तपाईँलाई म कहाँ आउन कुनै कुराले नरोकोस्, तपाईँलाई ठुलो इज्जत दिएर सम्मानित तुल्याउनेछु, जे तपाईँ भन्नुहुन्छ त्यही म गर्नेछु, यसकारण कृपा गरी आउनुहोस् र त्यस जातिलाई सराप दिनुहोस्। तब बिलामले बालाकका दूतहरूलाई यसो भनेर जवाब दिए, बालाकले सुन र चाँदीले भरिएको तिनको घर मलाई दिए तापनि मेरा परमप्रभु परमेश्वरको वचन साँचो या ठुलो कुरामा म भङ्ग गर्न सक्दिनँ। त्यसपछि 19 पदमा हेर्नुहोस्, यसकारण तपाईँहरू पनि आज राति यहीँ बस्नुहोस् र परमप्रभुले मलाई अझै के भन्नुहुन्छ म जानुला। देख्नुहुन्छ, परमेश्वरले बिलामलाई त सफासँग भनिदिनु भएको, यिनीहरूसँग नजा, यो चाहिँ परमप्रभुको आज्ञा हो, यिनीहरूसँग नजा। तर बिलामले यहाँ के भन्दछ भनेदेखि बालाकका मानिसहरूलाई, आज तपाईँहरू पनि यहीँ बस्नुहोस्, आज म परमेश्वरसँग गइकन अझै प्रार्थनामा समय बिताउनेछु, अझ म उपवास सहित प्रार्थना गर्नेछु, परमेश्वरसँग म सोध्नेछु, फेरि उहाँले मलाई अरू केही कुरो भन्नुहुन्छ कि नजा त भनिसक्नु भएको छ, र पनि म गइकन परमप्रभु परमेश्वर पितासँग तपाईँहरूको पक्षमा म बोल्नेछु। बालाकले बोलाइ पठाएको छ, जाउँ कि नजाउँ। अनि देख्नुहुन्छ, परमेश्वरले नजा भनिसक्नु भएपछि बिलाम त नजान पर्ने कुरो हो नि। तर बिलामले भन्दछ, तपाईँहरू पनि आज राति यहीँ बस्नु, परमप्रभुले मलाई अझै के भन्नुहुन्छ भनी त सक्नुभयो, नजा त भनिसक्नुभयो नि, परमप्रभुले मलाई अझै के भन्नुहुन्छ म जान्नु। भाइ बहिनीहरू, परमप्रभुले के भन्नुभयो यहाँ छ 20 पदमा, परमेश्वर राति बिलाम कहाँ आएर तिनलाई भन्नुभयो, यदि यी मानिसहरू तँलाई डाक्न आएका हुन् भने यिनीहरूका साथमा जा। यो त प्रभुको आज्ञा त होइन नि। बिलाम त प्रार्थना गरिराखेको छ, दङ्गाइरहेको छ प्रभुलाई, जाउँ कि नजाउँ, यिनीहरू आए, अघि आएकाहरूलाई पठाइदिए, फेरि यिनीहरू आए, यिनीहरूले फेरि मलाई दिक्क लगाइराखेका छन्। परमेश्वर पिता म जाउँ कि नजाउँ, बालक राजाले बोलाइ पठाएको, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ। अनि परमेश्वर पिताले भन्नु, यदि त जान्छस् नै भनेदेखि जा, यदि त जान्छस् नै भनेदेखि जा। यो चाहिँ आज्ञा होइन, यो चाहिँ अनुमति, यो चाहिँ अनुमति हो। अनि आज धेरै क्रिस्चियनहरू प्रभुको आज्ञा पालन नगरेर प्रभुलाई दङ्ग्याइरहेका छन्, उपवास बसेर प्रार्थना गरिरहेका छन्, अरूहरूलाई पनि प्रार्थना गर्न लाउँछन्, अरूहरूलाई पनि, अनि भन्छन् हामी सबैले मिलेर प्रार्थना गर्यौँ भनेदेखि धेरै सङ्ख्यामा धेरै प्रार्थना गर्ने र खडा गर्यौँ भने परमेश्वरले सुन्नुहुन्छ, सुन्नुहुन्छ। अनि परमेश्वरले आज्ञा दिनुहुन्न, अनुमति मात्र दिनुहुन्छ। अनि अनुमति भनेको के हो याद छ? आज्ञा भनेको चाहिँ परमेश्वरको इच्छा हो, अनुमति भनेको चाहिँ मेरो इच्छा हो। अनि परमेश्वरलाई मैले सोधेको, गरौँ कि नगरौँ, खाउँ कि नखाउँ, जाउँ कि नजाउँ, त्यो चाहिँ मेरो इच्छा। भाइ बहिनीहरू हो, यदि परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन भने तपाईँ आफ्नै इच्छा अनुसार गर्न चाहनुहुन्छ, अनि प्रभुलाई अनुमति मागिरहनुहुन्छ, अनुमति मागिरहनुहुन्छ, अनुमति मागिरहनुहुन्छ। प्रभु भन्नुहुन्छ ठिकै छ, तैँले गर्छस् भने गर। अनि त्यो चाहिँ आज्ञा हो, त्यो चाहिँ अनुमति मात्र। यस्तै खालको अर्को घटना, अब साउललाई राजा बनाउने कुरो, यो पनि परमेश्वरको इच्छा अनुसार थिएन। पहिलो शमूएलको 8 अध्यायमा हेर्नु, पहिलो शमूएलको 8 अध्यायमा मैले सबै पढिराखेको छैन किनकि मसित समय छैन। तपाईँहरूले बिलामको बारेमा, बालाकको बारेमा पढ्नुहुन्छ, गन्तीको 22, 23, 24 अध्याय पढ्नुहोस् घरमा गएर। यहाँ चाहिँ अब इजरायलीहरूले राजा मागेको कुरो, पहिलो शमूएल 8 अध्याय पहिलेका एक दुईवटा पदहरू म पढिदिउँ तपाईँहरूलाई। जब शमूएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलीहरूका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरू बेर्शेबामा न्यायकर्ता थिए। तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर तिनीहरू आफ्नै लाभको लागि मात्र विचार गरी घुस लिएर न्याय विनष्ट गर्थे। 4 पद, यसकारण इजरायलका सबै बुढा प्रधानहरू भेला भई रामामा शमूएल कहाँ आएर तिनलाई भने, तपाई अब वृद्ध हुनुभयो, अब तपाईका छोराहरू तपाईका चालमा हिँड्दैनन्, यसकारण अरू जातिहरू जस्तै हामी माथि शासन गर्नलाई एउटा राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि शमूएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन, तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले त मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। देख्नुहुन्छ, यिनीहरूले राजा माग्दछन्। शमूएलका आएर यिनीहरूले भन्दछन् हामीलाई राजा चाहियो, अरू जातिहरूका राजा छन्, हामीलाई पनि राजा चाहियो। शमूएलले त्यतिन्जेलसम्म न्यायकर्ताको रूपमा उनीहरूमाथि शासन गरिराखेको थियो। अनि शमूएललाई धेरै दुःख लाग्यो, यिनीहरूले राजा मागिराखेको छन्। अनि के भनेर माग्छन् राजा भनेदेखि, यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एउटा राजा नियुक्त गरिदिनुहोस्। परमेश्वरले शमूएललाई भन्नुहुन्छ, शमूएल, यिनीहरूले त तँलाई इन्कार गरेको होइन, यिनीहरूले त मलाई पो इन्कार गरेको, म यिनीहरूमाथि राज्य नगरौँ भनेर नै यिनीहरूले त राजा राखेका छन्। अनि त्यहाँदेखि हेर्नुहोस्, शमूएल परमेश्वरको आज्ञा अनुसार शमूएलले तिनीहरूलाई सम्झाउने काम गर्दछन्, सम्झाउँछन्। त्यहाँदेखि 18 पदसम्म, अब 19 पददेखि हेर्नुहोस्, 19-20 पद म पढिदिँदैछु। पहिलो शमूएल 8:19 र 20। तर मानिसहरूले शमूएलको कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने, होइन, हामी माथि राजा हुनै पर्छ, तब हामीलाई शासन गर्ने र लडाईँ गर्न लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुनेछौँ। मानिसहरूले भनेका कुरा सुनेपछि शमूएलले परमप्रभुलाई बताइदिए। 22 पद, उहाँले यस्तो जवाफ दिनुभयो, तिनीहरूले भनेका कुराहरू गर र तिनीहरूका निम्ति एउटा राजा नियुक्त गर। तब शमूएलले इजरायलका सबै मानिसहरूलाई आफ्नो आफ्नो घरमा पठाइदिए। देख्नुहुन्छ, यी मानिसहरूले राजा माग्दछन्। किन राजा हुने भन्दाखेरि चाहिँ यहाँ भन्दछ, लेखिएको छ, हामी अरू जातिहरू जस्तै हुनेछौँ। हामीलाई अरू जातिहरू जस्तै हुनु पर्यो। इजरायलीहरूको चाहिँ राजा छैन, अरूहरूको चाहिँ राजा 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 राजा, अनि हाम्रो इजरायलीहरूको चाहिँ राजा छैन। हामीहरू अरू मानिसहरू जस्तै हुन चाहन्छौँ, अरू राष्ट्रहरू जस्तै हुन चाहन्छौँ। अनि यहाँ जोखिमको कुरो के थियो? परमेश्वरले इजरायलीहरूलाई त संसारका सबै जातिहरूभन्दा अलगै छुट्टै आफ्नो लागि छान्नु भएको। अनि परमेश्वरले भन्नुभयो कि इजरायलीहरूलाई तिमीहरू जस्ता होइनौ, तिमीहरू चाहिँ मेरा हौ, तिमीहरू बेग्लै हौ, तिमीहरू पवित्र हौ, तिमीहरू जस्तै होइनौ है तिमीहरू। अनि यहाँ चाहिँ मानिसहरू भन्छन्, होइन होइन, हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो, हामीहरू अरू अरू जस्तै हुन चाहन्छौँ। अनि डर चाहिँ यही छ, जहाँ हामी मण्डली चाहिँ संसार जस्तै हुन खोज्छौँ त्यहाँ चाहिँ डर हुन्छ। परमेश्वरले भन्नुभएको कुरो, तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, यसकारण तिमीहरू पवित्र हौ। तिमीहरूको जीवनका सबै रहन सहनमा तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु, परमेश्वरले भन्नुहुन्छ। अनि पवित्र भनेको चाहिँ शुद्ध भनेको मात्र होइन, चोख्याइएको भनेको मात्र होइन, तर परमेश्वरको लागि अलग गरिएको, परमेश्वरको लागि अलग गरिएको। अनि परमेश्वर भन्नुहुन्छ आज मण्डलीलाई परमेश्वर भन्नुहुन्छ, तिमीहरू संसार जस्तो होइनौ, तिमीहरू संसारमा छौ तर तिमीहरू संसारका होइनौ, तिमीहरू संसारभन्दा बेग्लै छौ। आज जहाँ मण्डलीले संसारले जस्तै गर्न सिक्छ, संसारले जस्तै गर्ने कोसिस गर्छ, संसारका मानिसहरूको पारा अपनाउँछ, अनि त्यहाँदेखि चाहिँ बिगार चाहिँ पहिले हुन जान्छ। रोमी 12:2 भन्दछ, अनि संसारसँग एकै चाल गर्न हौ, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियौ। तिमीहरू संसारसँग एकै चाल गर्न हौ, तिमीहरू संसारमा छौ तर तिमीहरू संसारका होइनौ। येशूको रगतको दाम तिरेर किनिएका हौ तिमीहरू, पवित्र आत्माका छाप पाएका हौ तिमीहरू। संसारमा रहेको दुष्टको आत्मा तिमीहरूमा छैन, परमेश्वरको पवित्र आत्मा तिमीहरूमा हुनुहुन्छ। तिमीहरू संसार जस्तो होइनौ, संसारभन्दा बेग्लै छौ। यसकारण संसार जस्तो हुने कोसिस, संसार जस्तै हुने कोसिस। यिनीहरूले राजा मागे, अनि परमेश्वरले नै भन्नुभयो शमूएललाई, शमूएल यिनीहरूले भने जस्तै गर। 22 पदमा उहाँले यस्तो जवाफ दिनुभयो, तिनीहरूले भनेका कुरा अनुसार गर र तिनीहरूका निम्ति एउटा राजा नियुक्त गर। अनि यो त परमेश्वरले आज्ञा गर्नुभएको होइन, अनुमति दिनुभएको, अनुमति दिनुभएको। तिनीहरू राजा बनाउन चाहन्छन्, ठिकै छ, तिनीहरूले भने जस्तो गरिदे। भनाइको अर्थ चाहिँ अनुमति दिनुभयो परमेश्वर। अनि परमेश्वरको अनुमतिले मात्रै पुग्दैन प्रियहरू, आज्ञा पालन चाहिँ ठुलो कुरो हो। अनि हामी गइकन 10 अध्यायमा पढ्छौँ। 10 अध्यायको पहिलो पदमा लेखिएको छ, शमूएलले ढुङ्ग्रोको तेल लिएर शाऊलको शिरमा खन्याइदिए औ तिनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इस्राएलमाथि राजा नियुक्त गर्नुभयो। देख्नुहुन्छ, परमेश्वरले शमूएललाई भन्नुभयो, तेल लिएर जाऊ, त्यो सिङमा तेल लिएर गएर शाऊलको शिरमा खन्याइदेऊ अनि त्यसलाई राजा नियुक्त गर। यो परमेश्वरको इच्छा थिएन। शाऊललाई राजा बनाउने परमेश्वरको इच्छा थिएन, तर पनि मानिसहरूको स्वतन्त्र इच्छाको कदर गर्नुहुन्छ परमेश्वरले। अनि परमेश्वरले अनुमति दिनुभयो, अनुमति। भाइ बहिनीहरू, तपाईँ र मलाई परमेश्वरको आज्ञा चाहियो कि अनुमति चाहियो?
परमेश्वरको इच्छा पुरा गर्न चाहन्छौँ कि आफ्नै इच्छा पुरा गर्न चाहन्छौँ? अनि आफ्नै इच्छा पुरा गर्न नपाएको खण्डमा गएर परमेश्वरलाई झिझाउने, दिक्कै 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 खेलाउने, त्यस्तो गरेर हामी अनुमति दिएर हाम्रो जीवन जिराखेका छौँ। त्यस्तो जीवनमा परमेश्वरको आशिष हुँदैन। त्यस्तो जीवनमा परमेश्वरको आशिष। यो कुरो हामीले एकदमै राम्ररी याद गर्न पर्छ। हामी संसार जस्तो हुनु हुँदैन। अझै एउटा कुरो अनि म शेष गर्छु। हामीले पढिराखेकै कुरो व्यवस्थाको पहिलो अध्याय, इजरायलीहरू प्रतिज्ञाको मुलुकमा जान लागेका। व्यवस्थाको पहिलो अध्याय 2 पद, सेईर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ, 11 दिन लाग्छ। 19 पद, व्यवस्थाको पहिलो अध्यायको 19 पदको अन्त्यमा लेखेको छ, त्यसपछि हामी कादेश बर्नेमा आइपुग्यौं। होरेबदेखि कादेश बर्नेसम्म आइपुग्नलाई 30 लाख इजरायलीहरूलाई 11 दिन लाग्यो। अनि उनीहरू कादेश बर्ने भन्ने ठाउँमा आइपुगे। अनि म 20 पददेखि पढ्दैछु अब, व्यवस्था 1:20 देखि। अनि मैले तिमीहरूलाई भने, परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुभएको एमोरीहरूको पहाडी मुलुकमा तिमीहरू आइपुगेका छौ। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूलाई सुम्पिदिनु भएको छ। औ परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले भन्नुभए झैँ गएर त्यो देश अधिकार गर, तिमीहरू नडराऊ र निराश नहौ। मोशाले यी मानिसलाई भन्दछन्, 11औं दिनमा उनीहरू त्यहाँ आइपुगे कादेश बर्नेमा। अनि मोशा भन्दछन्, ऊ एमोरीहरूको देश अब आइपुग्यो, अब गएर त्यो तिमीहरूले अधिकार गर। परमप्रभु परमेश्वरलाई परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू आइपुग्यो, गएर अधिकार गर। अनि यदि ती इजरायलीहरू आज्ञाकारी भएर परमेश्वरको आज्ञा पालन गरेर अटेरी ढिट नभएर उनीहरू गएको भएदेखि उनीहरूले त्यही समयमा नै प्रतिज्ञाको मुलुकमा पाइलो टेक्न सक्ने थिए अनि त्यो देश तिनीहरूले अधिकार गर्न सक्ने। तर तिनीहरूले त्यो गर्न चाहेनन्, मानेनन्। प्रतिज्ञाको मुलुकमा उनीहरू त 12औं दिनदेखि प्रतिज्ञाको मुलुकमा उनीहरू त प्रतिज्ञाको मुलुक अधिकार गर्न सक्ने थिए, तर तिनीहरूले अनाज्ञाकारी भए। अनि यसै कारण 40 वर्षसम्म उजाड स्थानमा घुमेर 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 30 लाख इजरायलीहरू खतम भए, खतम भए। यहाँसम्म कि मोशा, हारुन अनि मोशाकी दिदी उहाँहरू पनि जान सक्नु भएन, प्रतिज्ञाको मुलुकमा पस्न पाउनु भएन। खालि दुईजना मात्रै, कालेब र यहोशू मात्रै। मोशा पुस्ताका 30 लाख इजरायलीहरूमध्ये खालि दुईजना मात्रै प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न सक्ने। किन याद छ तपाईँहरूलाई? किनकि यिनीहरूले परमेश्वरको आज्ञा पालन गरे। यदि तिनीहरूले आज्ञा पालन गरेर कादेश बर्नेमा पुगेर उनीहरूले पाइलो टेकेको भएदेखि एमोरीहरूको देश अधिकार गर्न सुरु गर्ने थिए। परमेश्वरले उनीहरूलाई आशिष दिनुहुने थियो। परमेश्वर आफैले नै त्यहाँका बासिन्दाहरूलाई धपाइदिनु हुने थियो अनि त्यो देश तिनीहरूले अधिकार गर्न सक्ने थिए। तर उनीहरू जान माने। उनीहरू के भन्छन्? हामी जासुसहरू पठाउँ, अरू राष्ट्रहरूले त्यसरी नै गर्छन्, अरू देशकाहरूले त्यसरी नै गर्छन्, संसारका राज्यहरूले त्यसरी नै गर्छन्। उनीहरू कुनै अरूको देशलाई आक्रमण गर्नभन्दा अगाडि जासुसहरू पठाउँछन्। ती जासुसहरूले गएर त्यो देशको भेद लिएर आउँछन्, कताबाट जानुपर्ने हो, कहाँ खोला तर्न पर्छ, पहाड उक्लेर जान पर्छ, कहाँ चाहिँ रुखो ठाउँ छ, जङ्गलहरू कहाँ छन्, तिनीहरूका सेनाहरू कतिसम्म छन्, कति बलिया छन्, तिनीहरू सबै कुरोको भेद लिन पर्यो। अनि यसै कारण ती जासुसहरूले खबर ल्याएपछि त्यसपछि हामीले गएर आक्रमण गर्नुपर्छ। यिनीहरू त्यसरी भन्दछन् 22 पदमा, अनि तिमीहरू सबैले म कहाँ आएर भन्यौ, भेद लिनलाई हाम्रा अघि मानिसहरू पठाउनुहोस्, त्यस देशमा हामी कुन बाटो जानुपर्ने हो र कुन कुन सहरमा आइपुग्नेछौँ भन्ने खबर तिनीहरूले हामी कहाँ ल्याउनेछन्। कति डरलाग्दो खालको कुरो हो कि यो।
परमेश्वर उनीहरूसँग जाँदै हुनुहुन्छ। यहाँ हामीहरू अलिकति पछि पढ्छौँ, 22 पदमा पढ्छौँ, 32 र 33 पदमा। तर तिमीहरूले आफ्ना परमेश्वरमाथि विश्वास गरेनौ, यद्यपि उहाँ तिमीहरूका निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि अघि जानुभयो। परमेश्वर त उनीहरूको अघि अघि बादलको खाँबोमा, आगोको खाँबोको रूपमा अघि अघि बाटो देखाउनलाई जाँदै हुनुहुन्थ्यो। अनि यिनीहरू भन्दछन्, हामी त्यो मुलुकमा जानको लागि जासुसहरूले गएर बाटो पत्ता लगाउनेछन्, कुन बाटो हामीहरू जानुपर्ने हो। परमप्रभु परमेश्वरले नै बाटो देखाइराख्नु भएको छ। र पनि अब परमप्रभु परमेश्वर चाहिएन उनीहरूलाई। अब चाहिँ उनीहरूलाई जासुसहरूले खबर ल्याइदिनु पर्ने अरे, कुन बाटो जान पर्ने, कतातिर जान पर्ने। दुःख लाग्दो कुरो हो कि। अझ मोसाले त के पनि भन्छ भनेदेखि हेर्नुहोस्, म पढिदिउँ है, यो गन्तीको 13 अध्यायको 17 पददेखि हामी पढ्छौँ। मोसाले तिनीहरूलाई कनान देशको भेद लिन पठाएर तिनीहरूलाई भने, यो बाटो दक्षिण लागेर पहाड हुँदो जाऊ र देश कस्तो छ, यहाँ त्यहाँ बस्ने मानिसहरू बलिया छन् कि निर्धा छन्, धेरै छन् कि थोरै छन्, तिनीहरू बसेको देश असल कि खराब कस्तो छ, तिनीहरू छाउनीमा कि किल्लामा कस्ता सहरमा बस्दा रहेछन्, देश कस्तो छ, मलिलो कि रुखो, त्यहाँ जङ्गल छ कि छैन, सो हेर, साहस गर र त्यहाँको फलफुल ल्याऊ। मोसाले यस्तो कुरा भन्दैछ। मोसालाई थाहा छैन र परमेश्वरले भन्नुभएको त्यो देश त दुध र मह बग्ने देश हो, त्यो देश त धेरै उब्जाउ ठाउँ हो, त्यो देश त असल देश हो भनेर परमेश्वरले भन्नुभएको। मोसाले के को के हो, कुन बाटो जानुपर्ने बाटो पहिल्याउनु अरे परमेश्वर स्वयं साथमा जाँदै हुनुहुन्छ। त्यहाँ बलिया बलिया मानिसहरू छन् छैनन्, के वास्ता? परमेश्वरले तिनीहरूलाई धपाइदिनुहुन्छ, परमेश्वरले तिनीहरूलाई त्यहाँबाट निकालिदिनुहुन्छ। तैपनि मोसाले भन्दछ यसको भेद लिएर आऊ। कति दुःख लाग्दो कुरो हो कि, कति दुःख लाग्दो कुरो हो। प्रियहरू हो, यो जासुस पठाउने कुरो यो परमेश्वरको इच्छा अनुसार, यो परमेश्वरको इच्छा। तर मानिसहरूले जिद्दी गरे, होइन जासुस पठाउनै पर्छ, अरू राष्ट्रले यसरी गर्छन्, अरू देशकाहरूले, अरू संसारको अरू राज्यहरूले यसरी गर्छन्, हामीले पनि त्यसरी नै गर्नुपर्छ। अनि उनीहरूले परमेश्वरलाई एकापट्टि पन्स्याइदिए अनि संसारका मानिसहरू जस्तै हुन खोजे उनीहरू। अनि जासुस पठाए, अनि 12 जना जासुस, हरेक कुलबाट एक एकजना। अनि ती 10 जना जासुसले आएर के भन्दछन्, त्यो उब्जाउ देश रहेछ, हामीले एस्कोलको बेसीबाट दुईजनाले हामी एक गुच्छा दाख बोकेर ल्यायौँ, त्यति राम्रो फल फलारले भरिएको देश रहेछ, दुध र मह बग्ने देश रहेछ त्यो। तर त्यहाँ हामी जान सक्दैनौँ, त्यहाँ अनाक वंशी दैत्यहरू छन्, अनि उनीहरूको सामने त हामी त आफैलाई फटेङ्ग्रा जस्तो लाग्यो, हामी जानु हुँदैन, तिनीहरूले हामीलाई मार्छन्, तिनीहरूले हामीलाई नाश गर्छन् भनेर ती 10 जनाले मानिसको मनमा त्यस्तो खालको हलचल मचाइदिए। अनि सबै इजरायलीहरू रुन लागे, सबै इजरायलीहरू रुन लागे। व्यर्थैमा मोसा र हारूनले हामीहरूलाई मिश्र देशमा मजासँग बसिराखेको थियौँ, अब यहाँ ल्याएर अब दैत्यहरूले हामीलाई मार्ने भए, अब हामीहरू नाश भएर जाने भयौँ, हामीहरूका छोराछोरीहरू नाश भएर जान्छन्। मानिसहरू विलाप गर्न लागे। 10 जनाले नराम्रो रिपोर्ट लिएर आयो, 2 जना मात्रै थियो, कालेब र यहोशू। उनीहरू भन्दछन् होइन होइन, परमप्रभु हाम्रो साथमा हुनुभयो भने हामी अहिले नै गएर त्यो देश अधिकार गर्न सक्छौँ। तर 10 जनाको भोटले जित्यो, 2 जनाको भोट पुरा खाएन। भाइ बहिनीहरू हो, 10 जनाको भोटले जित्यो, 2 जनाले केही पनि गर्न सकेन। अनि याद गरौँ, मण्डली चाहिँ प्रजातन्त्र होइन। राम्ररी सुन्नुहोस् आज मण्डलीका भाइ बहिनी, मण्डली चाहिँ प्रजातन्त्र होइन। प्रजातन्त्र चाहिँ आफैले आफ्नो लागि आफ्नै शासन गर्ने चाहिँ त्यो चाहिँ प्रजातन्त्र हो। जनताको आवाज, जनताले भनेको कुरो सुन्न पर्छ, जनताले यो भन्यो भने त्यो कुरो मान्न पर्छ। त्यो चाहिँ भोट खसाल्ने कुरो, बहुमतले जित्ने कुरो हो। यो चाहिँ प्रजातन्त्र चाहिँ त्यो हो। अनि मण्डली चाहिँ प्रजातन्त्र होइन, मण्डली चाहिँ ईश्वरतन्त्र।
डेमोक्रेसी होइन, थियोक्रेसी हो। थियोक्रेसी भनेको चाहिँ परमेश्वरले जो भन्नुहुन्छ, एकजना परमेश्वरले जो भन्नुहुन्छ त्यो मण्डलीले मान्नुपर्छ। थुप्रैले कराएर हुँदैन, भोटमा जितेर हुँदैन, त्यो चाहिँ प्रजातन्त्र हो। अनि मण्डली चाहिँ प्रजातन्त्र होइन, डेमोक्रेसी होइन, मण्डली चाहिँ थियोक्रेसी हो। परमेश्वरले जो भन्नुहुन्छ त्यो कुरो मण्डलीले पालन गर्छ। हामीले भुल्नु हुँदैन यो कुरो, भुल्नु हुँदैन यो कुरो। प्रभुसँग प्रार्थना गर्नुपर्छ हामीले, प्रभु तपाईँले जो भन्नुहुन्छ त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरो। मान्छेले भन्यो बहुमतले जितेर, यहाँ त 10 जनाले 2 जनालाई जितिहाल्यो नि। मोसाले त यो खबर सुनेपछि के भन्दछ 23 पदमा, यो कुरो मलाई बेस लाग्यो भन्छ मोसाले। मोसाले भन्दछ यो कुरो मलाई बेस लाग्यो। के कुरो बेस लाग्यो? जासुसहरू पठाउने कुरो मोसालाई बेस लाग्यो अरे। परमेश्वरले को कुरो चाहिँ मोसाले एकापट्टि पन्साइदियो, मानिसहरूको कुरा सुन्यो। अङ्ग्रेजीमा पिपल प्रेसर भन्छ, मानिसहरूको दबाव, पिपल प्रेसर। अनि मोसालाई त्यस प्रकारको दबाव भयो, सबैले भने जासुस पठाउन पर्छ, जासुस पठाउन पर्छ, जासुस पठाउन पर्छ। अनि परमेश्वरले भन्नुभएको नाइ नाइ मोसा, जासुस पठाउने कुरो होइन। तर मोसाले परमेश्वरको आवाज सुनेन, मानिसहरूको आवाज सुन्यो। होसियार, हाम्रो मण्डली प्रजातन्त्र होइन। धेरैजनाले यसो भन्दैछन्, त्यसकारण धेरैजना मानिसहरूको जन आवाजको हामीले कदर गर्नुपर्छ। नाइ, जन आवाज होइन, हामीलाई ईश्वर आवाज चाहिन्छ। ईश्वर आवाजको कदर गर्न सिक्नुपर्छ। अब एउटा कुरो, गन्तीको 13 अध्याय, अनि म शेष गर्छु। अब गन्तीको 13 अध्यायमा हेर्नुहोस्, कतिजना तपाईँहरू भन्नुहोला परमेश्वरले त यो जासुस पठाउने कुरो त परमेश्वरको इच्छा अनुसार थिएन, तर पनि जासुस पठाउने काम भयो भनेर तपाईँ भन्नुहुन्छ। पास्टर गुरुबा, व्यवस्थाको 1 अध्यायबाट तपाईँ त्यो कुरो भन्नुहुन्छ, तर गन्तीको 13 अध्यायको पहिलो पदले के भन्छ? परमप्रभुले मोसालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु। गुरुबा, यहाँ त परमप्रभुले नै भन्नुभयो नि त मोसालाई गुप्तचरहरू पठाउनु, जासुसहरू पठाउनु भनेर परमप्रभुले भन्नुभयो। यहाँ त याद छ किन? अघि नै मैले भने नि, परमेश्वरको आज्ञा चाहिँ नपठा, नपठा, परमेश्वरको आज्ञा चाहिँ। तर